नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। अब तपाईको चाहिँ परीक्षा आउन केही दिन मात्र बाँकी छ। धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि पहिले जस्तो परीक्षा सजिलो हुन्छ कि हुँदैन, क्वेसनहरू रिपिट हुन्छन् कि हुँदैनन् र हाम्रो चाहिँ पास मार्क्स कति हो, कति ल्याउँदा हामी चाहिँ पास हुन्छौँ। एसईई को लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एउटा नयाँ रुलहरू निकालेको छ। आजको भिडियोमा त्यो रुल सम्बन्धी हामी चाहिँ चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र एउटा चाहिँ सब्स्क्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईको चाहिँ केही जिज्ञासा प्रश्न छ भने तल कमेन्ट बक्समा राख्नुहोला। राष्ट्रिय परीक्षा बोर्डको नयाँ रुल भनेको तपाईको चाहिँ विगतमा सोधिएको प्रश्न 5 वर्षसम्म नसोधिने बताएको छ। तर तपाईको चाहिँ यस्तो छ है, प्रत्येक प्रदेशले तपाईको फरक फरक प्रश्नपत्र बनाएर एसईई परीक्षा लिनेछन्। पछिल्लो वर्षमा सोधिएको प्रश्नपत्रहरू चाहिँ रिपिट हुँदैनन्, तर तपाईको चाहिँ प्रदेशगत अनुसार तपाईको चाहिँ प्रश्नहरू रिपिट हुनेछन्। जस्तै तपाईको चाहिँ सुदूरपश्चिमको क्वेसनहरू चाहिँ कर्णाली प्रदेशमा, कर्णालीको चाहिँ बागमतीमा यसरी चाहिँ सिमिलर हुन सक्छन्, तर सबै प्रदेशमा एउटै प्रश्नपत्र भने हुँदैनन्। यो त थियो तपाईको चाहिँ प्रश्नपत्र क्वेसनको बारेमा। अब कुरा गरौँ कति मार्क्स ल्याउँदा पास भइन्छ त। सुरुमा कुरा गरौँ तपाईको चाहिँ विषय लाग्यो है। यदि तपाईको चाहिँ बढीमा दुईवटा विषयमा एनजी आयो भने तपाईले तुरुन्त हुने ग्रेड वृद्धि परीक्षा दिन पाउनुहुनेछ। तर दुईभन्दा बढी विषयमा एनजी आयो भने अर्को वर्ष सबै विषयको परीक्षा फेरि दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुराको बारेमा चर्चा गरौँ। लेटर ग्रेडिङ डाइरेक्टिभ 2082मा अब तपाईले पास हुनका लागि कम्तीमा सैद्धान्तिक परीक्षामा 35% अङ्क ल्याउनै पर्छ है। सामान्यतया तपाईको चाहिँ पूर्णाङ्क भनेको 75 पूर्णाङ्कको हुन्छ। 75 पूर्णाङ्कको परीक्षामा कम्तीमा 27 नम्बर अनिवार्य ल्याउनै पर्छ है। यदि कुनै पनि विषयमा 35% भन्दा कम आयो भने मार्कसिटमा एनजी नन ग्रेड लेखिनेछ। र तपाईको चाहिँ कुनै कुनै विषयमा 50 पूर्णाङ्कको हुन्छ, जस्तै तपाईको चाहिँ कम्प्युटरको 50 पूर्णाङ्कको हुन्छ। सो त्यसमा तपाईले चाहिँ 17.5 अङ्क ल्याउनै पर्छ है। र यदि तपाईको चाहिँ एनजी आएका विद्यार्थीहरूले माथिल्लो कक्षा 11मा भर्ना हुन पाउने छैनन्, यो कुरा चाहिँ बुझ्नुहोला। विगतको समयमा पहिले प्रयोगात्मक र सैद्धान्तिक अङ्क जोडेर 35 पुर्याउँदा पास हुन्थ्यो, तर अब त्यस्तो हुँदैन। प्रयोगात्मक अर्थात् प्र्याक्टिकलमा अलग र सैद्धान्तिकमा थ्योरीमा अलग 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 न्यूनतम अङ्क ल्याउनै पर्छ। तपाईको चाहिँ प्रयोगात्मकमा चाहिँ 25 को पूर्णाङ्क हुन्छ। सो 25 मध्ये कम्तीमा 10 नम्बर ल्याउनै पर्ने हुन्छ। सो तपाईहरूको चाहिँ सरहरूले चाहिँ ए अथवा ए प्लस दिइ नै हाल्नेछन्, त्यसमा चाहिँ ढुक्क हुनुहोला। हामी चाहिँ भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईको चाहिँ जिज्ञासा प्रश्नहरू कमेन्टमा राख्नुहोला।